क्लोजिङ। लोकल कुखुराको झोल है यो चाहिँ। त तिनवटा जेरी राख्दैन मलाई। त्यो त अड्डे है त्यही होइन। 3, 2, 1। Welcome to the Kamakhya मन्दिर। कस्तो लाग्यो? दामी दामी लाग्यो नि, मजा आयो।
दामी लाग्यो।
हेलो, नमस्ते। नयाँ दिन, नयाँ बिहान, नयाँ ब्लगसँग उपस्थित भइसकेको छु हजुरहरूसँग। अनि आज चाहिँ मैले बिल्कुल हाम्रो कम्पनीको त्यो छ कि क्लोजिङ भिडियोको भ्लग लिएर आइसकेको छु। अब म जाँदैछु, उहाँ साथी आएर बसिसक्नु भएको छ उहाँ पारी। अनि म घरबाट रेडी भएर झोलासोला कसेर दुई दिनको छ हाम्रो, आज गएर भोलि फर्किने हो। त्यो भएको भएर घरबाट थोरै ब्याग सामान लिएर निस्किँदैछु। ल बाई गरिदियो बुनु। बाई बाबु, बाई बाई। भान्जा भान्जीलाई बाई भनिसकेँ। हाम्रा साथी हो। ल दुईजना भएर जाँदैछौँ अब हामीहरू अगाडि। अब ठ्याक्क घरबाट निस्केर अब पुग्दैछौँ दाईको घर। त्यसपछि हाम्रो यात्रा विभिन्न ठाउँमा हुन्छ बुटोलको। ए बुटोल वरिपरि नै हो नि होइन, वरिपरि। अनि भोलिसम्म हुन्छ हाम्रो सेड्युल चाहिँ भोलिसम्म छ। भोलि 11-12 बजीसम्म त्यो गरेर अनि भ्याइएर छुटम्बार हुन्छौँ हामीहरू। यो हाम्रो असार मसान्तको क्लोजिङ पार्टी हो। हाम्रो सन्तोष सर हुनुहुन्छ यहाँ, अनि साथमा छु म।
सुभाषको ड्राइभर।
पहिला म ड्राइभर, अहिले ऊ ड्राइभर। आज अब क्लोजिङ मजाले गर्छौँ होला। पानी आएछ पाल्पातिर। ल अब चाहिँ हामी घरबाट निस्किसक्यौँ। अहिले चाहिँ भाउजूहरू नजाने रे, हामी दाईहरू ठ्याक्क सबै मिलेर जाँदैछौँ। 2, 4, 5 जना भएर दाई हुनुहुन्छ उता, अनि मार्केटिङ दाई उहाँ, म, हाम्रो गुरु हुनुहुन्छ। 5 जना भएर जाँदैछौँ है त। हामी चाहिँ भर्खर केबल कार घुम्न आएको छौँ यहाँ लुम्बिनी केबल कार। यहाँबाट अब बसन्तपुर गइन्छ। हाम्रो गुरुले उहाँ गाडी पार गर्दै हुनुहुन्छ। लुम्बिनी केबल कारबाट चढेर ठ्याक्क हामी जान्छौँ अब बसन्तपुर डाँडामा। ए यो पनि ठ्याक्कै नजिकै देखिँदो रहेछ त, त्यो नुवाकोटको केबल कार।
चलेकै छैन नि त।
होइन देखिँदो रहेछ कि नजिकै। यो पारी नुवाकोटको केबल कार छ, पोलहरू देख्न सक्नुहुन्छ। अहिले बन्द छ त्यो, के भएर बन्द भएको?
बर्खाले गर्दा नचलाएको।
ए त्यहाँ छ। यो हामी वारी बसन्तपुर जाँदैछौँ अब हामीहरू। ठ्याक्क काउन्टरमा दाइ टिकट काट्दै जाँदै हुनुहुन्छ। हामी अब लुम्बिनी रे केबल कार चढ्नको लागि प्रवेश गरिसक्यौँ यहाँबाट। अब घुम्दै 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 भित्र पुग्छौँ। पाल्पा नै हो नि, यताबाट नि पाल्पा, उताबाट नि पाल्पा। होइन यो त होइन, माथि पुगेपछि अगाडि छ नि त 5-6 जना। हामीलाई स्वागत गरिसकेको छ यहाँ केबल कारले। रोकिरहेछ त केबल कार त अगाडि, लुम्बिनी केबल कार। यहाँबाट सरर तपाईँको जान्छ, उकालो सुरु हुन्छ। उकालो पनि बेसरी उकालो छ। ल ल जानु भयो। म पनि टिकट पनि लिएर आइसकियो। अहिले चाहिँ हामी चढ्नको लागि आइसकेछौँ। यहाँ दाइ हुनुहुन्छ।
सबैजना। बिहान बिहान भएको भएर अलि भिड कम छ अहिले, त्यहाँ हेर्न सक्नुहुन्छ। होइन, त्यो त त्योको लागि हो बनाउने। बिहानै आएको छ नि त, माथि बसेर आएको हो कि क्या हो यिनीहरू?
होला, त्यो साइडको भन्दै थियो होला।
हाम्रो दाई हुनुहुन्छ यहाँ, साउजी दाई, राकेश दाई। यहाँ हाम्रो मार्केटिङ दाई हुनुहुन्छ, यता हाम्रो मार्केटिङ दाई, यहाँ हाम्रो गुरुजी हुनुहुन्छ, अनि म छु।
सुभाष भाइ।
ल सुरु भयो हाम्रो। अब यसपछिको ग्रुप हामी चढ्छौँ। पालो आयो अब दोस्रो ग्रुपमा हामीहरू छौँ। हिँड्यो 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 हिँड्यो। ल हाम्रो सुरु भइसक्यो है, हाम्रो यात्रा सुरु भयो।
अब सुरु भयो उकालो।
बिस्तारै हामीले स्टेसन छोडेर निस्किँदैछौँ माथि उकालोमा सरर पाल्पाको चिसो खानको लागि।
कस्तो राम्रो देख्यो अहिले। यस्तो छ
ए मिठो हावा आयो।
कल्पना गरेकै हो। अब यहाँबाट पो छ त अग्लो, यहाँदेखि पारी त पल्लोदेखि पारी त लास्ट ठाउँमा छ।
त्यो माथिदेखि मन्दिर हो।
होइन,
होइन, त्यो स्टेसन हो।
त्यो होइन, त्यो स्टेसन हो, त्यहाँदेखि माथि हो मन्दिर हो।
स्टेसन
ए
सिद्ध बाबाको पहिरो पारी।
यो पाल्पा जाने बाटो पनि देखिन्छ।
त्यो डाँडाको गिट्टी खाने।
तर म त यात्रामै लाग्यो, म यहाँ आएको थिएन नि त अहिलेसम्म।
भिड हेर्नु तल कस्तो छ।
हेर्नु।
प्लेन जस्तै जस्तै गर्छ यो त।
त्यहाँसम्म देखिदेखि त्यहाँ त ठाडै उकालो छ।
हो, यहाँदेखि छ डर लाग्दो
सारा त म सम्झिराखेर कि नसकिँदा केही पनि होइन, सकिँदा यता होइन।
होइन अनि
वाह,
यसलाई हेर्नु यहाँ
सिद्ध बाबा मन्दिर तल छ है, पल्लो सिद्ध बाबा यो हो, यहीँनिर हो।
होइन, एकछिनमा आएर होइन र हामी अड्केको थियो, एकछिनमा आएर अड्केको।
एकैछिन अड्क्यो क्यामेरा त यादै
हो नि, ल 2-3 मिनट त त्यो अड्केको हो।
एकैछिन होला। केबल कार चढ्न पनि छुट्टै रमाइलो त हो नि, हेर्न माथि होइन। त्यो एकजना एक्लै रहेछ नि क्या त्यहाँ, सिङ्गल
मान्छेहरू झरेको।
सिङ्गल रहेछ।
त्यो बासी होला, ह्याङ भएर झरेको।
स्टेसनमा आइपुग्यौँ, माथिको स्टेसनमा। कुदायो कुदायो, यो त सेम त्यो जस्तै के प्लेन जस्तै भयो त होइन।
सेम प्लेन जस्तो।
प्लेनको ल्यान्डिङ।
ल ओपनिङ गऱ्यो।
माथिल्लो स्टेसनमा आइपुग्यौँ।
ल म झरेँ, आउनु। कस्तो लाग्यो?
दामी दामी।
दामी लाग्यो नि, मजा आयो।
दामी लाग्यो, एकदम दामी।
ल ल ठिक छ। यता हो कि क्या हो? ल हामी झरेर अब जान्छौँ माथि गएर अब कामाख्या मन्दिर घुम्छौँ। सरर माथि चढ्नुपर्छ फेरि एकछिन एकछिन माथि चढेर अर्को केबल कार आयो फेरि। यो चाहिँ अब हामी उयो कामाख्या मन्दिर छ माथि, थोरै 10-15 मिनट हिँड्छौँ, 10-15 होइन 5 मिनट हिँडेर जान्छौँ अब हामीहरू। पछाडि दाईहरू सबैजना आउँदै हुनुहुन्छ त्यहाँ माथि। एकछिन यहाँ रेस्ट गरेको थियौँ, अब रेस्ट गरेर निस्किँदैछौँ। धेरै छैन अब सिँढी, तपाईँको 37 सिँढी बाँकी छ अब। 36, 35, 34, 33, 32, 32, 31, 30, 29, 28, 26, 25, 24, 23, 22, 21, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। Welcome to the Kamakhya मन्दिर। ल यही नै हाम्रो डेस्टिनेसन।
मजा नलाउँदा त बेकार हुन्छ त।
नै म त मजा लाउनु
जुत्ता चप्पल यहाँ राखेर अब हामी
मजै नलाउने उतालाई अलिक पसिना आउनलाई त बेकार हुन्छ फेरि, चिपचिपाट गराइन्छ कि।
के अब हामी भित्र जाँदैछौँ मन्दिर दर्शन गर्नु, कामाख्या मन्दिर।
कामाख्या मन्दिर।
हजुर
खोलाको पानी अरे, यो सिद्ध बाबाको खोलाको पानी।
हो, कामाख्या मन्दिर। कमिलाले टोकेको रहेछ, केले टोक्यो भनेर त। ल थोरै भित्र गएन, मनबाट मान्नुपर्छ कि भगवान्लाई। अब हामी कामाख्या मातालाई दर्शन गरेर भ्याएर बिस्तारै हामी बाहिर थोरै एरिया घुम्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ मजाले।
पानीको ग्लास पनि रोपेछन् कि कहाँ कहाँ रोपेछन् भन्ने कुरा।
खोइ यो पार्कहरू सानो सानो बच्चा बच्चीलाई खेल्नका लागि त्यो फोटो खिच्ने बनाएको रहेछ। हल्का लुम्बिनी केबल कार छ अगाडि लबमा। माथि चाहिँ के जिप लाइन रहेछ कि के रहेछ, साइक्लिङ रहेछ त्यो माथि। जिप लाइन पनि छ होइन र यहाँ
यो जिप लाइनको होला क्या यो तार? यो जिप लाइनको त हो नि।
होला। ए अँ रहेछ, यो जिप लाइन रहेछ है। जिप लाइनको तार आएर पर पुगेछ।
ऊ वहीँबाट पनि रहेछ पल्लोबाट।
माथि साइक्लिङ छ माथि फेरि हो। अब
ऊ
गुरुजी त पारीको बाटो कहाँ गयो?
हजुर
यहाँ चाहिँ टक्कै सभा हल जस्तो रहेछ। उता चाहिँ हल्का क्याफे छ, माथि मन्दिर छ, हेर्न सक्नुहुन्छ। यता थोरै पार्क छ है, पार्क हो कि पार्क हो कि के हो भन्न पनि जानिनँ। यहाँ बच्चा बच्ची खेल्नको लागि सरर बच्चा बच्चीको लागि हो क्या अरे, जत्रो खेले पनि भयो, खेल्न मन लाग्यो भने त। सरर चिसो हावा। त्यही बुटवलमा कति गर्मी छ, 15 मिनट माथि केबल कारमा चढेर आएपछि यस्तो जाडो, जाडो त के भन्नु, शीतल चाहिँ छ। औ विङ्स यहाँबाट अब ठ्याक्क यसरी उड्न पर्छ सरर सरर पखेटा लगाएर उडिन्छ। अब हामी पारी पारी देख्न सक्नुहुन्छ डाँडाहरू सर। यो पाल्पाको डाँडा है, सबै सबै खानेहरू छ। यो एउटा खाने भयो चुनढुङ्गाको, यो अर्को भयो, यता अर्को भयो, तिनवटा खाने देखेको छ यहीँबाट। अझै यता देखेको थियो अर्को, त्यो कता गएछ, तिनवटा खाने छ पाल्पामा। सबै चुनढुङ्गाको खाने नै खाने हो यो। मजाले केटाकेटीलाई खेल्नका लागि भरपुर मनोरञ्जन गर्ने सामानहरू छ। ल अब हामीहरू सबै मन्दिरको दर्शन गरेर अब हामी बिदाबारी भएर निस्किँदैछौँ तल, फेरि आफ्नै गन्तव्यमा बुटवल झर्दैछौँ पाल्पादेखि।
पोखरी ढुङ्गा। ए केबल कार त बन्द भएको
होइन
यहाँ। अब यही नास्ता खान्छन् भनेर बन्द गरिदिनु नि त हो र।
होइन, भर्खर आएको छ।
ए चलिरहेको रहेछ।
चले ठ्याक्कै नचलेको बेला, नभएको बेला देख्नु।
अस्ति नै चाहिँ हामीलाई होल्ड गरेको थियो कि बस्नु 150 लिउँ भनेको थियो,
तर होल्ड चाहिँ गर्छ होला कि मान्छे भएन भने त के
कमिङ
आयो आयो हजुर, के छ? ठिक छ, आराम छ?
ठिक त।
ठिक चाहिँ हुनु पर्यो है। ल बाई बाई। ल
ए
घोडा पनि रहेछ त्यहाँ त, घोडा सवारी
घोडा पनि आएछ।
हो क्या। अब तल झर्ने भनेर हामी त झरिसकेको।
घुम्दा नि भयो नि,
होस्, आजलाई हेरेर चित्त बुझौँ।
आज घुम्ने क्या र
जाने उताबाट त्यो भ्यू हेर्न जाने माथिबाट।
सब भ्यू हेरेर आएको हामी त। हजुर, ए जाने यताबाट हो, यताबाट अरे जाने। उल्टे छिरेछौँ क्या हामी, एक्जिटबाट इन्टर गरेछौँ।
केबल कार जाने बाटो। हामी अब यहाँको दर्शन गरेर
कहाँ जाँदैछौँ अब हामी? बुटोल झर्दैछौँ नि होइन?
कामाख्या मन्दिरको दर्शन गरेर बुटोल झर्दैछौँ। अब केबल कारतिर जाँदैछौँ हामी।
अब हामी अबको हाम्रो भनेको खाजा खाने हो नि।
खाजा खाने अब बुटोल झरेर।
अब हामी यहाँबाट प्रस्थान गरेर फेरि बुटोल झर्दैछौँ गर्मी खानालाई। लड्डु आयो, लड्डु। ल बसौँ बसौँ बसौँ।
सायद बस्न त तल तल देखिन्छ बल्ल।
आधी आधी गराउनु नि।
मैले बल्ल कुहिरो आयो यार यहाँ त।
अब हाम्रो फेरि झरिरहेछौँ तल।
झरेर सुरुङ सिरिङ सिरिङ हुन्छ यार।
त्यो त अड्डे है त्यही होइन, हिँडेको जस्तै देखिन्छ।
त्यस्तो लाग्छ। त्यो कन्भेन्सन हल चाहिँ जाडो पनि देखिन्छ कि। अलिक यता बसौँ न।
ओ यो
त्यो कन्भेन्सन हल।
अब हामी झरिसक्यौँ है स्टेसनमा।
यहाँनिर गोरेटो बाटो पनि रहेछ।
अब जति गर्मी भए पनि जति भए पनि भेरिएबल ठाउँ त झरी बजारै
यो आयो गर्मी।
झर्नै पर्यो।
यही छ।
तातो हावा हुन थाल्यो यार।
है।
आयो।
ओरिजिनल बुटोलको अवस्थामा आयो।
माथिबाट झरियो। अब हामी केबल कारबाट अब झरेर जाँदैछौँ। यता यसो हावा खाम कुलरको। आहा, मजा आयो नि। हावा खाम। अब हामी लाग्यौँ।
ल, अब हामी
अब भन्नु त दुई चार शब्द जाओस्।
लुम्बिनी केबल कारदेखि हामी अब रिटर्न जाँदैछौँ।
कहाँ जान्छौँ अब हामी?
अब हामी चियापान गर्न।
ल, लुम्बिनीलाई बाई बाई, केबल कारलाई बाई बाई गर्दै अब हामी ल।
यो चाहिँ भित्र राख्दा।
हामी बुटोल झरेर पनि ठ्याक्क ल खाजा खान आउँदैछौँ भित्र। जेरीपुरी चिया खाने, खाजा खाने टाइम भयो। अब खाजा खाएपछि हामी जान्छौँ चरङ्गेतिर। कहाँ बस्ने बस्ने? हाम्रो खाजा सुरु भइसक्यो। दाइले जेरी नसो ए तिनवटा मलाई नै हालिदिएको जेरी। हजुरले नि सन्तोषले हाल्दैछन् कि मलाई तिनवटा भयो त, तिनवटा जेरी राख्दैन मलाई।
धेरै खाना
खाजा खाने बेला भयो। ल, जेरी पुरी तरकारी सबै मलाई राखिदिनु पर्छ। तिनवटा जेरी भयो। खाजा खाएर पनि निस्किसक्यो। अब हामीले जेरी पुरी तरकारी खाएर अब हामी जान्छौँ भाउजूहरूलाई रिसिभ गर्नु।
टाटीमा चढ्दै।
जानुहुन्छ? कता जाऊँ? जानु यता र उता भयो के। हामी चाहिँ भर्खर गाडीमा चाहिँ भाउजूहरू जानुभयो, त्यो भएको भएर हामी बाइकमा सन्तोषजी र म अनि पछाडिमा सर हुनुहुन्छ, तिनजना भएर बाइकमा चरङ्गे जाँदैछौँ। भाउजू अघिको कारमा चाहिँ भाउजूहरू दाईहरू भएर गइसक्नुभयो। हामी चाहिँ बाइकमा नअटाएर बाइकमा जाँदैछौँ। अब खाना खाने सेड्युल चाहिँ उहाँको छ। अब चरङ्गे गएर खाना खान्छौँ हामीले। खाना खाइसकेपछि दिउँसो चाहिँ मणिग्राम गएर स्विमिङ गर्छौँ। अनि स्विमिङ गरेर साँझखेर चाहिँ खाजाको व्यवस्था चाहिँ फेरि जयकुटी आउँछौँ। सबै सेड्युलहरू बिस्तारै भन्दै जानेछु, बिस्तारै बिस्तारै बिस्तारै। अहिले चाहिँ हामी हाम्रो यात्रा चरङ्गेसम्मको लागि है त। हामी चरङ्गे प्रवेश गरिसक्यौँ। चरङ्गे जाने जङ्गल हो यो ठ्याक्क। यही शीतलमा बसौँ न। हामी चाहिँ भर्खर यहाँ फार्ममा आएर खानाको लागि अब भाले रोज्न जाँदैछौँ है। केरा ढलेछ यहाँ। कहाँ हो? ए, उहाँ पारी हो। अब मेन जानेको मान्छे म अरू भइसक्यो अरे। अब ठ्याक्क कुखुरा रोजेर अनि यसै काटेर अनि खानुपर्छ। ए मजाको भाले भाले रहेछ सबै, सबै भाले भाले मजाको रहेछ के। हामीले चाहिँ भर्खरै यो कुखुरा रोजेको छौँ नि।
तिनीहरू गएर कुखुरा देखेर
यो 2 केजी भन्दा ठुलै छ यो। 2 केजी भन्दा ठुलो कुखुरा रोजेर त्यसैलाई काटेर अनि खाँदैछौँ। यहाँ ड्रागन फ्रुटहरू रहेछ है, बत्तीलाई लागेको बल्ल। एग्रो फार्म जस्तो बोका खसीहरू पनि छ उता परेवा। हाम्रो चाहिँ खाना आइसक्यो, लोकल खानाको झोलसँग कुखुरा भाउजूले सर्भ गर्दै हुनुहुन्छ। लोकल कुखुराको झोल है यो चाहिँ।
तिनीहरू यस्तो ल्याएर राखिदिने दिने सिस्टम गरेर
टाङ्रा होइन ए होइन छ। यो खसीको भुटन छ अनि यो कुखुराको भुटनमा छ सब्जीहरू, थोरै खानाहरू छ। अब हामी यहाँ खाना खाइसकेपछि यसपछिको हाम्रो सेड्युल भनेको स्विमिङ गर्न जान्छौँ मणिग्राम। हजुर हजुर,
कटौरा दिनु है, राखिदिन्छु। कति कति खाने हो त्यो अर्को तल माथि होला।
सुरु भइसक्यो खाना खानलाई।
ओके ओके।
मैले अझ सुरु गरेको छैन, उता थपिसक्यो। खाना सक्दैन भनेको होइन र?
सकिन्छ आरामले।
त्यसो भए म पनि थपौँ, सुरु नगर्दै।
सुरु गरम गरम भनेर थपम थपम हो।
थोरै भाइ बस, अहिले यो लटलाई पुग्यो। कुखुराको नङ्ग्रा।
अन्तकालीहरू खाना खाँदै
सबै खाना रित्ताएर पेट फुल्लाएर
नाक कोट्याउँदै।
पेट पनि फुलिसक्यो, पसिना आइसक्यो, यस्तो पसिना आइ। अब जानुपर्छ हामी स्विमिङ गर्न मणिग्राम है त। यो चाहिँ हाम्रो भाइरल रोड है त। यो के अरे कालिका नगर ठ्याक्क मुटु हस्पिटलदेखि भित्र जङ्गलको बाटो, यो जङ्गल हुँदै तल जयकुटी निस्किँदो रहेछ। मेरो पनि यो पहिलोचोटि हो, उहाँले देखाउनु भएको यो भाइरल रोड भनेर जाँदैछौँ। यस्तो जङ्गलको सफारी, जङ्गल सफारी जस्तो पो भइरहेछ होइन। आर्मी क्याम्प रहेछ, नदेखाउने होला फेरि यहाँ। दाईहरू पनि आउँदै हुनुहुन्छ पछाडि, दाईहरू पछाडि के अरे त्यो गाडीमा आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि बाइकमा छौँ। हजुर खिचौँला नि त के भयो। यसो अब यहाँ भाइरल रोडमा एक दुईवटा पिस फोटो खिचेर जान्छौँ अब हामीहरू। दाईहरू आउँदै हुनुहुन्छ उता गाडीमा सरर। ल भाइरल रोडमा हामी फोटो खिच्नलाई रोकिराखेको छौँ दाइहरूसँग। सरारा
यो बाटोमा आउनु, एकचोटि फोटो खिच्नु, टिकटक बनाउनु, सबैको लागि रमणीय स्थल, बुटोको लागि पर्यटकीय स्थल भनेर पनि चिनिन्छ यसलाई।
एकदम राम्रो छ यो भाइरल रोड। हो यो दायाँ बायाँ हेर्नुहोस् कति राम्रो छ सिनहरू, कति
ती
यो बाटो मिस गर्नुमा पनि तपाईँ पछुताउनुहुन्छ।
राम्रो छ, सालको रुखहरू, हरियाली, कालो पत्रे सडक, एकदम नयाँ
कालो पत्रे सडक।
खुसियाली दिने एउटा हाम्रो बाटो हो यो मूल बाटो।
नयाँ कालो पत्रे सडक।
ओ सही हो,
र कति मूल बाटो छोडेर पनि हाम्रो यो बाटो टिकटकको लागि पनि फेमस छ क्या, त्यो हिसाबले पनि चल्छौँ हामी।
जङ्गल।
यसमा हरेक समाचारको लागि हामी तयार रहन्छौँ।
ओ
बुढोको बोली चल्दो रहेछ।
यही सर पिच रोड जङ्गलको बिचमा।
हामी गाडी रोकेर समेत हामी फोटो खिच्दैछौँ भने
एसीको लागि आएको त हो नि हामी, होइन?
हो, यसैको लागि आएको हो।
अब हामी निस्किन्छौँ, फोटो सुट भइसक्यो।
बढेर।
जङ्गल पनि पुरै घना जङ्गल छ, एक्लै हिँड्न चाहिँ डर लाग्ने जस्तो जङ्गल छ। दाइहरू उता फोटो खिच्दै हुनुहुन्छ, हाम्रो फोटो सुट यता चलिरहेको छ। यता चाहिँ यो आर्मी क्याम्प है, यहाँ सब आर्मीको एरिया हो यो।
तर ल्याएन पैसा पनि छैन।
हामी अब भर्खर मणिग्राम आइपुग्यौँ। यही मणिग्रामभित्र हो यो मणिग्राम विश्व वाटिका आउनलाई हो। अनि यहाँ चाहिँ हामी त्यो खेल्छौँ, स्विमिङ खेल्छौँ अनि फर्किन्छौँ फेरि माथि जयकोटे। पछाडि आउँदै हुनुहुन्छ।
लाइट
हामी चाहिँ यही हो भर्खरको हाम्रो डेस्टिनेसन यही नै छ। सर यहाँ हामी स्विमिङ खेल्छौँ।
पार्किङ कता दाइ?
बाइक त उता जस्तो छ।
त्यसो भए भने हुन्छ नि,
यो मणिग्राम विश्राम वाटिका उहाँ छ त, कसले गर्ने हो?
भ्यू देखाउनु
स्टाफहरूले हो कि के हो?
त्यो स्टाफको होला नि त।
कति गर्मी छ, कति गर्मी छ, कति गर्मी छ, यस्तो गर्मी छ नि। यहाँ त पुरानो त्यो रहेछ नि त, यो लिस्नो भन्छ यसलाई। यो ढिकी, ढिकी ए जाँटो,
अन्त गाडीमा त यो पाउनै छोड्यो नि यार, यो कि नारा नारा मुना
नारा,
हाम्रो पुरानो खेत जोत्ने नारा
यो जोत्ने नारा, यो त्यो भयो। अर्को यो चाहिँ सिम्पलवाला आएछ पल्लो। उहाँ ढिकी छ, ऊ त्यो छेउमा ढिकी भयो। ऊ यो पनि हलो जोत्ने, यो पनि हलो जोत्ने, यो पनि हलो जोत्ने। यो बिचको यो चाहिँ त्यो हो कि यो गोरुको छालाको हुन्छ, यो नारा भन्छ यसलाई। सबै पुरानो सामानहरू रहेछ यसमा।
हाउस भाइस हेर न,
हामी यहाँ मणिग्राम विश्राम वाटिकाभित्र आइसकेको छौँ। अब बिस्तारै हामी पौडी खेल्न जाँदैछौँ। उहाँ माछा कस्तो मजाले माछा खेलिरहेछ यहाँ। कमलको फुल हेर्न सक्नुहुन्छ यहाँनिर।
यो माछा खान पाइन्छ होला, हेर्नु
यहाँ माछा हो, माछा हो, माछा होइन, मजाले माछा भएको रहेछ यहाँ।
खोलाकै माछाको
भयो अहिले फेरि गर्नु, सबैतिर माछा छ यहाँ।
हेर्नु
भर्खर देखिन्न यहाँ, दगुर्दो रहेछ मान्छे देखेपछि। उहाँ धमिलो बनायो माछा हिँडेर। अब हामी उता स्विमिङ पुलतिर जान्छौँ कि यतै बस्छौँ। चरा कस्तो मजाको छ यहाँ।
खुल्ला भन्नु कोरलमा बसेर त्यो अन्डा कोर्दै कोर्दै हुन्छ आमा।
ए अँ, कोरालले बसिरहेछ बुड्कीभित्र। कस्तो रङ्गी बिरङ्गी के होइन,
कस्तो मिठो मिठो कलर के कलर लगाइदिने यस्तै होला यार, यो यार यस्तै हो है।
यस्तै हो नि। त्यो परेवा फेरि कस्तो मजाले। हामीहरू यो स्विमिङ पुलमा अहिले स्विमिङ खेल्छौँ। भर्खर चाहिँ हामी थोरै थोरै अगाडि आयो, दाईहरू थोरै पछाडि हुनुहुन्छ। त्यो भएको भएर दाईहरूलाई कुरेर सँगै गरौँला भनेर कुरेर बसिरहेको छौँ बाहिर। भर्खर कोही पनि नखेलेको रहेछ स्विमिङ।
शान्त छ पानी अहिले। स्विमिङ गरेपछि पुरै हेर्न सक्नुहुन्छ। यहाँ पनि छ होला माछा।
यता चाहिँ खासै नबस्दो रहेछ मान्छे, धमिलो धमिलो चाहिँ बनायो।
दाईहरू अझै आउनु भएन। दाईहरू आएपछि भित्र जाउँला भनेको, खै कहिले हो। अहिले चाहिँ हामी भर्खर मणिग्राम चोकमा छौँ। यहाँ देख्न सकिन्छ, यहाँ यो कस्तो मजाको छ कि यो उता एन्टर्क पनि दुईटा सेम कलरको एकै ठाउँ छ। दुई भाइ यता दुई बहिनी डियो, दुई भाइ दुई बहिनी भएर सँगसँगै बसिरहेछन् यहाँ।
डेटिङ छ त।
दुईटा जोडी भएर मिलेर बसिरहेछ। यहाँ मणिग्रामको गर्मीमा पसिना निकाल्दै बसिरहेको छौँ। दाईहरू अझै आउनुभएको छैन। दाईहरूलाई कुर्दा कुर्दा कति बेला आउनुहुन्छ खै थाहा छैन। गाडी हेर्दै बस्दै गाडी गनेर बस्दै गरिरहेका छौँ हामीहरू। भर्खरसम्म 51वटा गाडी गइसक्यो। त्योसँग यो आयो, योसँग 52 भयो। हो पछाडि आयो 53 भयो, गयो। अब फेरि ऊ यता पछाडि आयो 54। गाडी गन्दै बस्दै अब यहाँ हामी चाहिँ अब भर्खर स्विमिङ गर्नको लागि कस्ट्युम किन्दैछौँ। म चाहिँ घरबाट लिएर आएको थिएँ, उहाँहरूले चाहिँ यहाँ कस्ट्युम लिँदै हुनुहुन्छ। मैले अस्ति नैको छ मसँग। केही हुन्न कि एकचोटि लगाउने त हो, त्यसपछि होइन।
गाँठीको बल्याक खोजेको कि म।
भयो भयो, यहीँ ल्याएर जन्ती जाने हो र अब।
ल भयो, ल ल ल, ओहो ल ल।
सन्तोष।
म त अहिले आउने हो, म त हिरो हो नि यार।
म जान पाउनु।
तर पानी तातो छ नि। हो अँ।
यता जमिन भेटिन्न।
हामी भर्खर पौडी खेलेर अब निस्किँदैछौँ मणिग्रामदेखि। अब हाम्रो डेस्टिनेसन भनेको दाईहरू चाहिँ उता टाइगर प्यालेस जानुहुन्छ घुम्नको लागि। हामी चाहिँ एकचोटि गइसकेको भएर जानु, दाई जानुहुने रे। हामी अर्कै ठाउँ जान्छौँ, सन्तोष र म। दाईहरू जानुहुन्छ टाइगर प्यालेस घुमेर, अनि अन्तिममा हामी सँगै भेट हुन्छौँ माथि जयकुटी। के रे, कुन रिसोर्ट हो?
के? के हो?
होइन, माथि जयकुटी।
के भिल्लास हो कि?
के भिल्ला अरे?
नरबिल्ला।
नरभिल्लामा गएर दाईहरूसँग भेट हुन्छौँ टक्कसँग। ए हामी यहाँ स्विमिङ गरेर निस्क्यौँ है त यो ठाउँबाट। दाईहरू निस्किन सक्नुभयो। ल दाईहरू जानुभयो, अब हामी जान्छौँ।
दाइहरू जानुभयो, दाइहरू पछाडि आउँदै हुनुहुन्छ, म अगाडि छु। हाम्रो टाइगर प्यालेसको चाहिँ त्यो भयो, क्यान्सल भयो। अब हामी बुटोलै जाँदैछौँ मणिग्रामदेखि सरर। अब उहीँ नभिल्लामा गएर भेट हुन्छौँ दाइहरूसँग। हामी यहाँ बाटो यस्तो मजा चिसो चिसोमा सरर दाइहरू पछाडि आउँदै हुनुहुन्छ। यसरी मणिग्रामबाट निस्केर अब हामी जयकुटी जाँदैछौँ, जयकुटी। हामी उता टाइगर प्यालेस क्यान्सल भयो क्या अरे। अब हाम्रो अर्को त्यसपछिको सेड्युल भनेको यो भिल्ला के छ, भिल्ला नर्भिम। यहाँ चाहिँ हाम्रो अब खाजा नास्ता अनि साँझको बसाइ पनि यतै हुन्छ। यहीँ बस्ने भाउजूहरू गइसक्नुभयो। यहाँ माथि हाम्रो रुममा माथि छ। आजको नाइट यहीँ बसेर भोलि बिहान निस्किन्छौँ अब हामीहरू।
पार्किङ चाहिँ बाहिर हुन्छ, उता चाहिँ गार्ड बस्नुहुन्छ।
ए गार्ड ठिक छ। हामी के भिल्ला अरे?
ठिक छ नि। भिल्ला नर्भिम।
भिल्ला नर्भिममा आएका छौँ।
हाम्रो प्याले यो ठाउँ रोज्ने हाम्रो गुरुजी उहाँ हो।
फोटो खिचिदिनु।
यहाँ बसेर अहिले हामी आजको रात यहीँ बसिन्छ। हाम्रो खाना सुरु भयो है त। ल, ह्याप्पी क्लोजिङ। हाम्रो अब बिस्तारै अन्तिम अन्तिम हुँदैछ है हाम्रो। अब रात परिसक्यो। बिस्तारै मान्छेहरू पनि पातलो हुँदै हुनुहुन्छ। पहिला यस्तो बिस्तारै भिड थियो, अहिले बिस्तारै कम हुँदैछ। र हाम्रो अब अन्तिम फिनिसिङ आउँदैछ। यो हाम्रो मटका बिरयानीसँग फिनिसिङ हुँदैछ। सबै खाली भइसक्यो, अब हामी नै हो अन्तिम अन्तिम हाम्रो हो। अब यहाँ भित्र गएर यसो डान्स गर्ने भन्ने कुरा छ। त्यसपछि यो माथिको रुममा हामी सुत्न जान्छौँ। हाम्रो त्यो सुरु भएछ, मटका बिरयानी सुरु भइसक्यो।
भाइ हाम्रो अब अन्तिम अवस्थामा पुगेका छौँ हामी।
यो खाएर हामीले अन्तिम गर्छौँ अनि रुममा जान्छौँ है त। सबैजना सबै बन्द भइसक्यो, अब अन्तिम अन्तिम गर्ने भन्दै हुनुहुन्छ। त्यो भएको भएर अब हामी अन्तिम अन्तिम गर्दैछौँ। सबै खाली भइसक्यो, हामी मात्र हो बाँकी। ल हाम्रो अब बाहिर चाहिँ सबै क्लियर भइसक्यो। अब भित्र सर्ने भनेर अब भित्र जाँदैछौँ है हामीहरू सबैजना। कता हो? ए अब दराम दराम भनेर अब सुरु हुँदैछ। ल गयो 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 गयो। हामी अब यहाँ बाहिरबाट भित्र आएर खाँदैछौँ। अब यो हाम्रो अन्तिम अन्तिम हुन्छ अब भित्र। यसपछि चाहिँ हामी जान्छौँ माथि सुत्नको लागि।
यो मेरो।
हेलो नमस्ते, welcome back मेरो अर्को दोस्रो दिनको भिडियोमा होइन। अब आज हामी होटलभित्र बसेर दोस्रो दिन ठ्याक्कै हाम्रो है साथीहरूसँग चारजना रुममा सँगै बस्यो, बदलागोल भयो रुम चाहिँ। अनि दोस्रो दिन अब हामी त्यो गर्न जाँदैछौँ, तल ब्रेकफास्ट गर्न जाँदैछौँ। त्यसपछि निस्किन्छौँ हामीहरू।
अब हामी झर्दैछौँ तल ब्रेकफास्टको लागि। दाइहरू झरिसक्नुभयो। ब्याग पहिला गाडीमा हालिदिएर आए नि हुन्छ। हाम्रो अब यहाँ ब्रेकफास्ट सुरु हुन लागिसक्यो। ब्रेकफास्ट, ल हाम्रो ब्रेकफास्ट आइसकेको छ। हाम्रो ब्रेकफास्ट है यो बिहान। म खान्छौँ यो टक्कसँग। ब्रेकफास्ट माखा आयो फेरि ठ्याक्क।
त्यहाँ कसलाई पुगेन फेरि?
पुग्यो,
हजुर।
पुग्यो सबैलाई।
उयो सुरु
हाल्छु नि पहिला।
मिस्त्री आएको झन् कता गयो गयो होइन।
गरौँ। ल हामी चाहिँ अब निस्किसक्यौँ है होटलदेखि। सन्तोषको छोरा बिरामी भएको अरे, त्यो भएको भएर निस्किसक्यौँ। दाईहरू अझै होटलमा बस्दै हुनुहुन्छ। निस्किएर घर जाँदैछौँ। यहाँनिर पुग्छ होला भनेको थिएन, अब जान्छौँ यहाँबाट हामी सन्तोषसँग। आजबाट बिदा भयो सबै कार्यक्रमहरू। ल म घर आइपुगेको छु। हाम्रो 2 दिनको क्लोजिङ पार्टीको भिडियो थोरै देखाउने प्रयास गरेको छु। कस्तो लाग्यो, कस्तो म सफल भएँ कि भएन देखाउनलाई, कति अब सबै कुरा देखाउनु त असम्भव पनि छैन, जति सके त्यति देखाएँ। कस्तो लाग्यो, जस्तो लाग्यो पनि हेरिदिनु होला होइन। अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि चाहिँ बिदा हुन्छु, फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। Bye bye.